बलिङ गर्न आएका छन् कप्तान चौथो ओभर लिएर। मङ्गलसेनको स्कोर रहेको छ 13 रन 3 विकेटको क्षतिमा। जितको लागि मङ्गलसेनले 71 रन बनाउनु पर्नेछ।
बोलु यहाँ जति पनि सम्पूर्ण दर्शकलाई हामी जानकारी गराउन चाहन्छु, अछाम जिल्लाको कमलबजार नगरपालिकाको यो कमलबजार एयरपोर्ट मैदानमा यो प्रथम कमल राउत स्मृति कप क्रिकेट प्रतियोगिता भइरहेको छ।
धीरज राउत चौथो बलको पहिलो बल, एकदमै राम्रो फिल्डिङ, एकदमै उत्कृष्ट फिल्डिङ, एक रन लिन चाहन्थे। स्क्वायर लेगको क्षेत्रमा हानेका थिए बल, तर उत्कृष्ट फिल्डिङ।
यो प्रतियोगिताको आज पाँचौँ दिनमा यो ग्रुप बी समूह बीबाट दुईटा तीन तीनवटा खेल जितेर यसअघि नै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित बनाइसकेका मङ्गलसेन नगरपालिका र आयोजक कमल राउत स्मृति क्लब ए दुईटै टिम यहाँ चाहिँ अब चाहिँ पोल विनरको हुने र लुजरको हुने विजेता र उपविजेता दुईटा टिम यहाँबाट माथि पुग्नेछन्।
दोस्रो बल एकदमै उत्कृष्ट बलिङ, ब्याट्सम्यान मिस हुन पुगे।
उहाँहरू दुई बीच प्रतियोगितामा यो खेल भइरहेको छ र यसअघि पहिले टस जितेर कमल बजारले निर्धारित
आयोजक एका कप्तान धीरज राउत एकदम उत्कृष्ट बलिङ गरिरहेका छन्।
10 ओभरमा 70 रन बनाएको थियो।
ब्याट्सम्यान सुरत रावल मिस हुन पुगे, ब्याट बल बीच कनेक्सन हुन सकेन, बल डट हुन पुगेको छ।
71 रनको जुन टार्गेट थियो त्यसलाई चाहिँ पुरा गर्नका लागि, जित हासिल गर्नका लागि यतिखेर मङ्गलसेनले चाहिँ ब्याटिङ गरिरहेको छ।
मङ्गलसेनको स्कोर रहेको छ 13 रन 3 विकेटको क्षतिमा।
70 रनको टार्गेट जुन लक्ष्य थियो यसको पछ्याउने क्रममा चौथो ओभर प्रगतिमा चलिरहेको छ।
चौथो ओभरको खेल चलिरहेको छ।
70 रनको टार्गेटमा जुन अहिले मङ्गलसेन यतिखेर दबावमा छ, उस चाहिँ तीनवटा महत्त्वपूर्ण विकेट गुमाएर 13 रन बनाएर मात्रै खेलिरहेको छ।
आयोजक एका कप्तान धीरज राउत बलिङमा एकदमै राम्रो बल, एकदमै ठुलो सर्ट लगाउन चाहन्थे, तर
यतिखेर एकदमै उत्कृष्ट बलिङ यहाँनिर धीरज राउत बलिङ गरिरहेका छन् र यहाँनिर अम्पायरले जोरदार अपिल गरेका छन्, तर सुरत रावल not out भएका छन् र अम्पायरको इसारा not out पनि भएको छ।
किपरले अपिल गरेका छन्, अम्पायरले नकारिदिएका छन् अपिललाई। महत्त्वपूर्ण मौका हुन सक्थ्यो आयोजक एका लागि, तर भाग्यवश बच्न सफल भए मङ्गलसेनका ब्याट्सम्यान सुरत रावल।
र सुरत रावल र पौरख बोगटीको जोडी मङ्गलसेन नगरपालिकालाई कहाँसम्म पुर्याउँछ? 4 ओभर प्रगति चलिरहेको छ। कमल बजारको तर्फबाट बलिङ गरिरहेका धीरज रावल निकै उत्कृष्ट बलिङ भइरहेको छ।
लगातार 3 बल डट फालिसकेका छन् आयोजक एका खेलाडी कप्तान धीरज राउतले।
उनी कप्तान पनि हुन्, लगातार डट बल खुवाइरहेका छन् सुरत रावललाई र यो जित यो बल यतिखेर कमेन्ट्री बक्सतिर खेल्न चाहन्थे।
एकदमै उत्कृष्ट बलिङ आयोजक एका कप्तान धीरज राउतबाट। एकदमै राम्रो बल, फेरि रनआउटको चान्स हुनसक्छ र रनआउट भएको छ।
यहाँनिर रनआउटको पनि उत्कृष्ट चान्स छ। यहाँनिर सुरत रावल आउट भएका छन्।
यससँगै मङ्गलसेनले 4 विकेट गुमाउन पुगेको छ 13 रनको स्कोरमा।
मङ्गलसेनको 4 विकेटको क्षतिमा 13 रन 4 ओभर प्रगतिमा आफै नै यहाँनिर उनीले आफूलाई घाइ गरे र लगातार बल पनि खाए, अन्तिममा आफ्नो विकेट दिएर गए।
मङ्गलसेनका खेलाडी सुरत राउत
यहाँनिर कमल बजार हाबी भइरहेको छ यतिखेर मङ्गलसेनमाथि।
0 रनमा आउट भएका छन्।
र यसअघि सुरुवाती ब्याटिङमा कमल बजारको पनि निकै धमिलो ब्याटिङ थियो।
उत्कृष्ट फिल्डिङ कप्तान धीरज राउतबाट, आफैले बलिङ गरेर आफैले रनआउट गर्नु एकदम चुनौतीपूर्ण हुन्छ।
अन्तिम समयमा 6 ओभर पछि उसले चाहिँ कमब्याक गर्दै 70 रन बनाउन सफल पनि भएको थियो र यतिखेर
एकदमै राम्रो फिल्डिङ कमलबजार क्षेत्रका पुराना खेलाडी धीरज राउत, आयोजक एका कप्तान, एकदमै राम्रो बलिङ,
कमल बजारले चौथो विकेट लिइसकेको छ। 4 ओभरमा 4 विकेट 13 रन मङ्गलसेन नगरपालिका र नयाँ ब्याट्सम्यान गोकुल रावल यतिखेर गोकुल रावल आइसकेका छन् क्रिजमा। नन स्ट्राइक छोरमा छन् पौरख बोगटी। यो जोडीले कहाँसम्म पुर्याउँछ आफ्नो टिमका लागि? अन्तिम समयसम्म जितका लागि उनीहरूको प्रयास निरन्तर जारी रहनेछ। निकै नै उत्कृष्ट टिम हो यो, हेर्न लायक खेल पनि हो र अझै सेमी फाइनल पुग्ने चौथो टिम पनि बाँकी छ। यसअघि मङ्गलसेन नगरपालिका आयोजक कमल राउत स्मृति क्लब आयोजक ए, त्यसै गरी दैलेख जिल्ला चाहिँ यो प्रतियोगिताको सेमी फाइनल प्रवेश गरिसकेका छन्। तपाईँ सम्पूर्णलाई जानकारी गराउँ, यो अछाम जिल्लाको यो कमलबजार एयरपोर्ट मैदान हो। यो मैदानमा प्रतियोगिता भइरहेको छ। यतिखेर निकै नै अफसाइडको दिशामा अम्पायरको इसारा वाइड बल, थप अतिरिक्त रनको सहायताले 14 रन पुगेको छ मङ्गलसेन नगरपालिकाको। पहिलो वाइड बल दिए यहाँनिर धीरज राउतले, निकै नै सुन्दर बलिङ यहाँनिर आफैले बलिङ गरे, आफैले रनआउट गरेका थिए सुरत रावललाई। र गोकुल रावल पनि बाउन्ड्री लगाउनका लागि त माहिर मानिन्छन् मङ्गलसेन नगरपालिका तर्फबाट। हेरौँ आजको खेल कस्तो हुन्छ। निकै नै सुन्दर प्लेसिङ यहाँनिर लङ अनको दिशामा केवल यहाँनिर फिल्डर थिए, मात्र 1 रन। यो एक रनको सहायताले मङ्गलसेनको स्कोर 15 रन पुगेको छ र 4 विकेट, महत्त्वपूर्ण 4 विकेट गुमाइसकेको छ मङ्गलसेनले।
एकदमै राम्रो बल गरिरहेका छन् आयोजक एका कप्तान धीरज राउतले।
र निकै नै
मङ्गलसेनको स्कोर रहेको छ 14 रन,
15 रन पुगेको छ 4 विकेटको क्षतिमा।
15 रन।
कप्तान पौरख बोगटीको आज एक पारीको आवश्यकता यहाँनिर बिट गराउने प्रयासमा थिए।
एकदमै राम्रो बल कप्तान पौरख बोगटी मिस हुन पुगे।
अम्पायरको इसारा ओभर समाप्ति, 4 ओभर समाप्ति, 15 रन 4 विकेटको क्षतिमा मङ्गलसेन नगरपालिकाको स्कोर।
यससँगै चौथो ओभरको खेल सिद्धिएको छ। चौथो ओभरको खेल शेष गर्सम्म मङ्गलसेनको स्कोर रहेको छ 15 रन
र उसले चाहिँ निर्धारित 10 ओभरमा 71 रन बनाउनु पर्छ यो प्रतियोगितामा आफूलाई जित हासिल गर्नका लागि, होइन भने त्योभन्दा अगाडि उसले चाहिँ यो प्रतियोगितामा अल आउट गर्न सक्यो, मङ्गलसेनलाई पराजित गर्न सक्यो भने मङ्गलसेन पराजित हुनेछ, कमलबजार विजय हुनेछ।
4 विकेटको क्षतिमा। गोकुल रावल मङ्गलसेनका ब्याट्सम्यान स्ट्राइकमा छन्। नन स्ट्राइकमा ओपनिङ ब्याट्सम्यान मङ्गलसेनका कप्तान
यतिखेर थुप्रै दर्शक छन्। यो कमलबजारको रमणीय स्थल छ र यसको हामी जुन क्षेत्र बसिरहेका छौँ यसको पछाडिपट्टि हामी कमिटी बक्सतर्फबाट बोलिरहेका छौँ भने यसको अगाडि मङ्गलसेन यो कमलबजार नगरपालिकाको प्राथमिक स्वास्थ्य केन्द्र, त्यसै गरी कमलबजार नगरपालिका सुन्दर देख्न सकिन्छ यो।
मङ्गलसेन कप्तान पौरख बोगटी। 4 ओभरको खेल सकेपसम्म मङ्गलसेनको स्कोर रहेको छ 15 रन।
र यही बीच ठाउँमा चाहिँ निकै नै सुन्दर खेल भइरहेको छ, दुईटा टिमहरू निकै नै घमासान खेल भइरहेको छ।
दिनेश
गोकुल रावल यतिखेर आएका छन् स्ट्राइकमा, नन स्ट्राइकमा पौरख बोगटी।
बलको नाम
हेरौँ यो 5 ओभर हो, यो 5 र 6 ओभरमा मङ्गलसेनको खेल कता जाने यसले निर्धारित गर्नेछ।
दिनेश पाँचौँ ओभर आजका लागि पाँचौँ ओभर लिएर आएका छन् बलर दिनेश।
र यतिखेर निकै नै कडा प्रतिस्पर्धा हो यो खेलमा यी दुईटै टिमबिच। हेरौँ पहिलो बल कसरी सामना गर्छन्।
स्ट्राइकमा छन् गोकुल रावल।
गोकुल रावलले निकै नै घुमाइदिएका छन्।
एकदमै लुज बलिङ भन्नुपर्छ, 4 रनको लागि गएको छ बल फाइन लेगको दिशामा।
बल सायद बाउन्ड्री लाइनतर्फ गएको छ। अम्पायरको इसारा आउन बाँकी,
एकदमै लुज बलिङ दिनेशबाट, 4 रन।
अम्पायरको इसारा 4 रन। यो 4 रनको सहायताले मङ्गलसेनको स्कोर 19 रन। पारीको 5 ओभर प्रगतिमा।
मङ्गलसेनको स्कोर रहेको छ 19 रन। गोकुल रावलको एकदमै राम्रो ब्याटिङ, आफ्नो खाता खोल्न सफल भएका छन् गोकुल रावल 4 रन लगाएर फाइन लेगको दिशामा।
निकै नै महत्त्वपूर्ण पारी खेल्नुपर्छ मङ्गलसेनलाई। यो जोडी चाहिँ जहाँसम्म पुर्याउँछ त्यहाँसम्म त्यसपछि मङ्गलसेनको जित निर्धारण गर्नेछ। र गोकुल रावल उत्कृष्ट ब्याट्सम्यान हुन् र सिङ्गल सिङ्गल गरेर भए पनि आफ्नो ब्याट्सम्यानलाई चाहिँ हिटिङ गरेका ब्याट्सम्यानलाई चाहिँ अन्तिम समयसम्म आफ्नो टिमलाई जितको मुख नजिक लिउँ भनेर मङ्गलसेन नगरपालिकाका क्याप्टेन पौरख बोगटी लागेका छन्। र आज हेरौँ त्यो पुरा जिम्मेवारी आज पौरख बोगटीमाथि आएको छ।
दिनेशको पहिलो बल 4 रनको लागि गएको छ बाउन्ड्री बाहिर फाइन लेगको दिशामा।
र आज ओपनर जोडी ज्ञानेन्द्र कुँवर र छत्रकमल रावलको जोडी खासै योगदान दिन सकेन।
गोकुल रावल स्ट्राइकमा छन्, कप्तान पौरख बोगटी नन स्ट्राइकमा।
उहाँहरू चाहिँ सुरुकै 1 रनमै दुईटै विकेट गुमाए मङ्गलसेनले। पहिलो ओभरमै विकेट गुमाएपछि दबाबमा थियो, त्यो दबाबलाई अलिकति कम गर्ने हिसाबमा मङ्गलसेन यतिखेर लागिरहेको छ।
पाँच ओभरको दोस्रो बल
फेरि त्यही दिशामा घुमाएका छन्, त्यसको पछाडि तर फिल्डर छन्, तर मात्र 1 रन भएको छ।
एकदमै राम्रो सर्ट फाइन लेगको दिशामा हानेका छन् 1 रनको लागि। योसँगै मङ्गलसेनको स्कोर रहेको छ 20 रन।
यो 1 रनको सहायताले 20 रन र लेगमा घुमाउने प्रयास निरन्तर जारी छ यहाँनिर गोकुल रावलको।
20 रन 4 विकेटको क्षतिमा
र उनी एक हिटर ब्याट्सम्यान पनि हुन्, कमजोर बललाई चाहिँ बाउन्ड्री लाइन पठाउने प्रयास उनको निरन्तर जारी हुनेछ।
मङ्गलसेनलाई जित्नलाई।
र यहाँनिर पौरख बोगटी क्याप्टनले पनि नियमित प्लेसिङ र जहाँ कमजोर मिल्यो त्यसलाई चाहिँ बाउन्ड्री लाइन पठाउनु पर्ने हुन्छ मङ्गलसेनलाई यो म्याचमा विजय गराउनका लागि। हेरौँ कसरी खेल्छन्। यहाँ बलिङ मार्कमा 18 नम्बरका जर्सी बलिङ मार्कमा छन् भने ब्याट्सम्यान पूर्ण रूपमा तयार पौरख बोगटी। र दुईटै टिम सेमी फाइनल चाहिँ प्रवेश गरिसकेका छन् र को विजेता बन्ने को उपविजेता बन्ने भन्ने हिसाबले यो दुईटा टिम दुईटा क्षेत्र मङ्गलसेन नगरपालिका त्यसै गरी कमल बजारले यतिखेर यो खेल खेलिरहेका हुन्। र पौरख बोगटीका लागि यो बल हेरौँ निकै नै सर्ट बल थियो, सायद बाउन्ड्री लाइनतर्फ बल गइरहेको छ, फिल्डर निकै दगुरिरहेका छन्, त्यतिकै सुन्दर फिल्डिङ यहाँनिर, निकै नै सुन्दर फिल्डिङ। सम्भवतः कम दगुर्ने फिल्डर भएको भए 4 रन पक्कै पनि जान्थ्यो। र सर्ट बल भइरहेको छ, धकेल्न चाहिँ धकेलिरहेका छन् ब्याट्सम्यानले, कमजोर बललाई चाहिँ कमसेकम बाउन्ड्री पठाउनै पर्ने हुन्छ मङ्गलसेनलाई यो म्याच आफ्नो क्षेत्र पकड पार्नका लागि। र अहिलेसम्म पकड कमल बजारकोतिर छ यो खेल। चारवटा चाहिँ निकै महत्त्वपूर्ण विकेट उसले लिइसकेपछि एकदमै राम्रो बल सिधै विकेट किपरको हातमा र बिट पनि भयो गोकुल रावल। र उहाँहरू दुईजना बिच निकै नै पारीको आवश्यकता अन्तिम समयसम्म मङ्गलसेनलाई 70 रनको यो टार्गेट पुरा गर्नका लागि। हेरौँ निकै नै शीतल छ आज, जाडो मौसममा गर्मी घाम भन्ने कति पनि आएको छैन अहिलेसम्म। यो बल हेरौँ गोकुल रावलका लागि, हो एकदमै राम्रो बल आफ्नो शरीरमा टक्रान दिए यहाँनिर। कमजोर बल आएको भए खेल्थे सोचिरहेका थिए गोकुल रावलले, त्यही भएर उनले खेल्न चाहेनन् र दबाब पनि छ, गुमाइसकेको छ विकेट, 4 विकेट महत्त्वपूर्ण जो एक दिशातिर आफ्नो टिमलाई लिन सक्थ्यो त्यो ब्याट्सम्यानको आशा आज छैन मङ्गलसेनका लागि। त्यही भएर मङ्गलसेनमाथि दबाब बढी छ। गोकुल रावल हेरौँ कसरी खेल्छन् यो बल। ओ यहाँनिर बल विकेट किपरको भन्दा पछाडि गएको छ र 1 रन पुनः, यो 1 रनको सहायताले 22 रन, 5 ओभर समाप्तिसँगै 22 रन 4 विकेटको क्षतिमा मङ्गलसेन नगरपालिकाको स्कोर यतिखेर। र 22 रन 4 विकेटको क्षतिमा र अझै पनि लगभग अबको 5 ओभरमा 50 रन बनाउनु पर्यो, 49 रन बनाउनु पर्नेछ। 30 बलमा 49 रनको आवश्यकता छ मङ्गलसेनलाई यो खेल जित्नका लागि। र 4वटा विकेट गुमाएको छ र 6वटा विकेट उसको हातमा छ अझै पनि। हेरौँ अझै पनि 2-3 जना हिटर ब्याट्सम्यान त बाँकी छ, तर त्योभन्दा जिम्मेवारी गोकुल रावल र त्यसै गरी पौरख बोगटी क्याप्टनको हातमा रहेको छ। अब धीरज रावत अघिल्लो ओभर निकै नै कसिलो सुन्दर बलिङ भएको थियो। 49 नम्बर जर्सी कमलबजारका कप्तान पनि हुनुहुने र गोकुल रावल यतिखेर आफूलाई चाहिँ एउटा स्कोरसम्म आफ्नो टिमलाई पुर्याउनका लागि पूर्ण रूपमा जिम्मेवारी ठानिरहेका छन्। धीरज रावतको पहिलो बल गोकुल रावलका लागि सामना गर्नका लागि उनी तयार छन्। पहिलो बल कसरी सामना गर्छन्, निकै नै शानदार ड्राइभ यहाँनिर अफसाइडको दिशामा यहाँनिर के हुन्छ हेरौँ। 2 रन लिने प्रयासमा छन् र अम्पायरको इसारा आउन बाँकी। सायद यो बल फिल्डभन्दा तल गएको छ। अम्पायरले त्यो दुईटै अम्पायरहरू हेरिरहेका छन्। गोकुल रावलले अफसाइडमा सुन्दर सर्ट खेलेका थिए र यो सुन्दर सर्टको हेरौँ अम्पायरले हेरिरहेका छन्। यो मैदानमा यो चौका हो कि यो उहाँहरूले 2 रन लिएका छन् भन्ने सबै फिल्डरहरू त्यहीँतिर गइरहेका छन्। कम्ती गरेको तलपट्टि आएको छ बल, त्यही भएर चाहिँ अम्पायरको इसारा आउन सायद फिल्डरलाई चोट लागिसक्यो
ए हामी पनि त्यहाँ केही समस्या भएको छ, खेलाडीलाई केही चोट लागेको अथवा रन दिनमा एम्पायरले पक्कै भने निकै चुनौतीपूर्ण छ। यहाँ पर्याप्त पूर्वाधार छैन र त्यसै गरी निकै खेलाडीलाई सुरक्षा सावधानीका लागि त्यस्ता खालका कुनै नहुँदा केही खेलमा निकै नै चुनौतीपूर्ण पनि देखिन सकिन्छ।
अम्पायरको इसारा 4 रन भएको छ यतिखेर। भाइ चौका है हेर्न त, हेलो।
यति बेला एम्पायरको इसारा चौका भइसकेको छ, 4 रन प्राप्त गरेको।
र अम्पायरले 4 रन भनेका छन्। यो 4 रनको सहायताले मङ्गलसेनको स्कोर 26 रन पुगेको छ। पारीको छैटौँ ओभरको पहिलो बल हो। पहिलो बलमै बाउन्ड्री लगाए गोकुल रावलले र मङ्गलसेनले आशा गरिरहेको छ र उनी अन्तिमसम्म टिकन् र त्यही भएर चाहिँ आफ्नो टिम एक स्कोरसम्म पुर्याएर यो टिमलाई राम्रो ठाउँमा पुगोस् भन्ने हिसाबले मङ्गलसेनले यो आफूलाई चाहिँ त्यही अब्बल गोकुल रावलले चौका लगाए पहिलो बलमै बाउन्ड्री लाइनभन्दा बाहिर। धीरज रावत अब दोस्रो बल कसरी फाल्छन्, त्यो सामना कसरी गर्छन् ब्याट्सम्यान गोकुल रावलले, त्यो पनि हेर्न बाँकी छ। र खेल अहिले पनि बढी चाहिँ यहाँनिर कमल बजारतिर ढल्केको छ, तर केही आशा चाहिँ बाँकी छ। उत्कृष्ट ब्याट्सम्यानहरू थुप्रै बाँकी छन् मङ्गलसेनका लागि, त्यही भएर पनि उनीहरू चाहिँ आफूलाई एउटा अब्बल दिशातिर लैजाने हिसाबमा लागिरहेका छन्। यहाँनिर फिल्डरद्वारा मिसफिल्ड जीवनदान गोकुल रावललाई र यो जीवनदानको सहायताले 1 रन पुनः मङ्गलसेनको खातामा, गोकुल रावलको खातामा र यो 1 रनको सहायताले 27 रन। यो जीवनदान हुनु भनेको कमल बजारका लागि घातक हुनसक्छ र यो फाइदा चाहिँ मङ्गलसेनलाई हुनसक्छ। त्यही भएर क्याच छुट्यो भने म्याच छुट्यो भने जस्तै हुन्छ क्रिकेटमा। त्यही भएर र पारीको यो छैटौँ ओभर प्रगति चलिरहेको छ। 1 रन पुनः सहायताले 27 रन पुगेको छ। यतिखेर निकै नै बल अम्पायरको इसारा wide ball, wide ball, wide ball. थप 1 रनको सहायताले 28 रन पुगेको छ। त्यहाँ अम्पायरले यसो गरे चाहिँ यसो गर्नु है भाइ। 28 रन पुगेको छ र पारीको छैटौँ ओभर प्रगतिमा चलिरहेको छ। 4 विकेटको क्षतिमा मङ्गलसेन नगरपालिका। हेरौँ क्याप्टन पौरख बोगटीको आज कप्तानी पारीको आवश्यकता यहाँनिर र त्यो आशा मङ्गलसेनका खेलाडीले पनि जगाइरहेका छन्। र अहिले चाहिँ पछिल्लो 4 विकेटपछि निकै नै हौसला मिलेको छ मङ्गलसेनलाई। गोकुल रावलले दुईटा सुन्दर बाउन्ड्री पनि अघि लगाइसकेका छन्। यो बल हेरौँ, पौरख बोगटी एकदमै राम्रो सर्ट खेल्ने प्रयासमा थिए, निकै नै सिङ्गल दिए। यो 1 रनको सहायताले मङ्गलसेनको स्कोर 29 रन 4 विकेटको क्षतिमा। पारीको छैटौँ ओभर प्रगति। धीरज राउत निकै नै सुन्दर बलिङ गरिरहेका छन् यतिखेर र त्यही भएर यो खेलमा अझै पनि र जहाँनिर कमजोर बल मिल्यो त्यो बललाई चाहिँ कमसेकम बाउन्ड्री चाहिँ पठाउनै पर्ने हुन्छ ब्याट्सम्यानले। त्यही भएर चाहिँ उनीहरू चाहिँ यो टिममा चाहिँ जमिरहनका लागि गोकुल रावल एक लामा हिट लाउनका लागि चाहिँ माहिर चाहिँ मानिन्छन्। हेरौँ आज उहाँको पारी कहाँसम्म पुर्याउँछ मङ्गलसेनका लागि। त्यही भएर चाहिँ यिनीहरू कसिलो ब्याटिङका लागि अम्पायरको इसारा आउन बाँकी। अम्पायरको इसारा पूर्ण वाइड बल, थप अतिरिक्त रनले स्कोर अलि अगाडि बढेको छ मङ्गलसेनको। र यतिखेर धीरज रावत क्याप्टनको बल वाइड भएको छ। अफसाइडको दिशामा बल खेलाइरहेका छन्, त्यही भएर पनि निकै नै अफ बल गएको थियो, त्यही भएर वाइड बल हुन पुग्यो। यहाँनिर निकै नै सुन्दर बल डट गराए गोकुल रावललाई र जहाँनिर राम्रो बल छ त्यहाँनिर खेल्न निकै नै ब्याट्सम्यानलाई अप्ठ्यारो भइसकेको छ। कति रन भयो? 30 रन पुगेको छ। पारीको छैटौँ ओभर प्रगति चलिरहेको छ र मङ्गलसेनले 4 विकेट गुमाएको छ। अझै पनि लगभग लगभग 40-41 रन बनाउन बाँकी छ मङ्गलसेनलाई यो म्याच जित्नका लागि। 30 रन मात्र पुगेको छ 4 विकेटको क्षतिमा। छैटौँ ओभर प्रगति हो। एकदमै राम्रो बल, लगातार बिट ब्याट्सम्यान यहाँनिर अफसाइडको दिशामा बल आइरहेको छ। उनी चाहिँ फ्रन्ट फुट पछाडितिर धकेलिएर गेम खेल खेलिरहेका छन्, त्यही भएर पनि डट बल भइरहेको छ र त्यति सन्तोष पनि छैनन् सायद अब यो गेम आधा आधा हुँदैछ भन्ने चिन्तामा पनि। तर चाहिँ महत्त्वपूर्ण चाहिँ दुईवटा विकेट चाहिँ र जुन 3 ओभरमा चाहिँ उसको विकेट नियमित नियमित गिरिरहेको थियो अन्तरालमा र अहिले 6 ओभरसम्म विकेट पनि गिरेको छैन र त्यही भएर चाहिँ अझै पनि सुरक्षित हुन सक्छ कि भन्ने हिसाबले मङ्गलसेनले यो सोचिरहेको छ। यहाँनिर गोकुल रावल सायद सम्भवतः क्याच आउट हुन सक्छन्। यहाँनिर गोकुल रावलको पारी समाप्त भएको छ र 30 रनमा मङ्गलसेनले आफ्नो पाँचौँ विकेट गुमाएको छ। 6 ओभर समाप्ति, 30 रन र 5 विकेटको क्षतिमा। यहाँनिर गोकुल रावल लामा लामा सर्ट खेल्ने प्रयासमा थिए, तर आज उनको पारी त्यति चल्न सकेन र जहाँ उनको आवश्यकता थियो पारीको। र 6 ओभर समाप्ति, 30 रन र यहाँनिर अब चाहिँ 5 विकेट, आधा पारी मङ्गलसेनले आधा आफ्नो टिम चाहिँ गुमाइसकेको छ। त्यही भएर 30 रन 5 विकेटको क्षतिमा मङ्गलसेन नगरपालिका र निकै नै अहिले दबाब मङ्गलसेनमाथि दबाब छ। त्यही भएर मङ्गलसेन चाहिँ निकै निराश पनि छ। यतिखेर मङ्गलसेनले चाहिँ यतिखेर
खेलाडी केही आन्तरिक सल्लाहमा छन् र खेल अझै निरन्तर जारी छ। सेमिफाइनल अन्तर्गतको खेल मगलसेन र कमलबजार। यति बेला कमल बजारका खेलाडी केही सल्लाहमा छन्।
एकछिन तल जानु खेल्नुपर्नेछ
कमल के अरे
ब्याटिङ।
धन्यवाद। कमेन्ट्रीमा कमल रावल हुनुहुन्थ्यो र यति बेला आदरणीय दर्शक महानुभावहरू, तपाईँ कमलबजार मिडिया हेर्दै हुनुहुन्छ र हामी यहाँ आज कमल बजारमा आयोजित कमल स्मृति खुल्ला क्रिकेट प्रतियोगिता अन्तर्गत भइराखेका विभिन्न खेलहरूको प्रत्यक्ष लाइभ दिइराखेका छौँ र यति बेला सेमिफाइनलका खेलहरू भइराखेका छन्। कमलबजार को टिम र मगलसेनको टिम यति बेला खेलमा निरन्तर अगाडि बढिराखेको छ र पक्कै पनि यति बेला बलिङ चलिराखेको छ कमल बजारको र ब्याटिङ चाहिँ मगलसेनको र मगलसेनले यसअघि ब्याटिङ गरिसकेको, बलिङ कमल बजारले गरिसकेको छ र 70 रनको टार्गेट छ प्रारम्भिक। अब खैर कसको हातमा खेल पर्छ त्यो अन्तिमसम्म हेर्न आवश्यक छ र यति बेला देख्न सकिन्छ मगलसेनका टिम सपोर्टर र त्यसै गरी खेलाडीहरूको त्यहाँतिर राम्रो सर्ट प्रहार, सम्भवतः यहाँ चौका जान सक्छ या फिल्डिङ, पक्कै पनि फिल्डरले बल रोकेका छन् र यति बेला चौका हुनबाट जोगिएको छ। तर यति बेला सम्भवतः दुई र एउटा र आदरणीय दर्शक महानुभावहरू, यति बेला कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित कमलबजार राष्ट्रिय दैनिकको फेसबुक पेज, कमलबजार मिडियाको Facebook page, Kamalbazar media YouTube channel, Kamalbazar दैनिक .com तपाईँले यो खेल हेरिराख्नु भएको छ। राष्ट्रका लागि खेलकुद स्वास्थ्यका लागि खेलकुद भन्ने मूलनाराको साथमा कमलबजारमा आयोजित यो क्रिकेट प्रतियोगितामा विभिन्न खेलाडीका समूहहरूले यहाँ भाग लिए र जस अन्तर्गत आज सेमी फाइनलमा आइपुग्दा मङ्गलसेन र कमलबजारको टिमले खेलिराखेको छ र रातो टी सर्टमा कमलबजारको टिम छ भने त्यसै गरी कमलबजारका खेलाडी यति बेला बलिङमा छन्, फिल्डिङमा छन् भनौँ अझै, र ब्याटिङमा चाहिँ मङ्गलसेनको टिम। निकै नै राम्रो सम्भवतः बाउन्ड्री हुनबाट जोगाए फिल्डरले, उत्कृष्ट फिल्डिङ पनि हो र ब्याट्सम्यानले पक्कै पनि यति बेला 2 रनको सहायताले 1 रन थप लिए र त्यसै गरी आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कमलबजार मिडिया युट्युब च्यानल मार्फत बल एकदम आकाशमा म क्यामेरातर्फै आएको छ र तल खसिसकेको छ। निकै नै छक्का भएको छ यति बेला र यो छक्काको सहायताले मङ्गलसेनले स्कोरमा निकै नै सुधार गरेको छ र बल बाउन्ड्रीभन्दा बाहिर आएको थियो यति बेला र यो निकै नै राम्रो सर्ट प्रहार भएको थियो मङ्गलसेनका खेलाडीबाट र यसमा बलरको केही अब जम्मा 31 रन आवश्यक छ मङ्गलसेनले आफ्नोतर्फ खेल हात पार्नका लागि। ओके, यो ओभरको लास्ट बल र फिल्डिङमा निकै नै क्याच र यति बेला फेरि अर्को विकेट गुम्न सफल भएको छ र कमलबजारका खेलाडीहरू निकै हौसिएका छन्। यसले विकेट गएको छ मङ्गलसेनको र विकेट गइसके पश्चात अब केही चाहिँ खेलमा तलमाथि हुने गर्दछ, किनभने नयाँ खेलाडी आयो भने त्यहाँ केही समय जम्न टिक्न नै लाग्छ र त्यसै गरी कमलबजारका खेलाडीहरू केही सल्लाहमा छन् आन्तरिक रूपमा। कमलबजारका खेलाडीको टिमको क्याप्टेनी गर्दैछन् धीरज रावतले, यहाँ फिल्डिङमा गइसकेका छन्। यता देख्न सकिन्छ भरत भण्डारी। 40को स्कोर छ यति बेला र 8 ओभर निकै चुनौती पनि छ, तर खेल जम्न सक्यो भने मजाले लिन सक्छ, यति रन जोड्न सकिन्छ यो खेलमा भन्न सकिन्न। अन्तिममा पक्कै पनि यो जुन जस्तो अवस्था पनि आउन सक्छ र यदि खेलाडी जम्न सक्ने हो भने पक्कै पनि जित मङ्गलसेनले पनि लग्न सक्छ र कमलबजारको पाल्लाभारीमा पनि जान सक्छ यदि क्रिकेटमा ब्याटिङमा चाहिँ मङ्गलसेनले त्यति सुधार गरेन भने। र हेरौँ अब यो खेल अन्तिमसम्म हेरिदिनु होला तपाईँहरू पनि, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। कमलबजारको यो एयरपोर्ट मैदानमा छौँ। 18मा 31 सामान्य छ, पक्कै पनि यो खेलको लाइभ देखाइराखेका छौँ। यता दर्शकहरू ल अब यहाँ केही खेलाडीहरू आफ्नो आन्तरिक सल्लाहमा केही सल्लाहहरू दिइराखेका छन्, कहाँ फिल्डिङ बस्ने, कहाँ कस्तो गर्ने, पक्कै नै स्ट्राटेजिक रणनीति बलिङ र ब्याटिङको संयोजन। ओके, यति बेला पक्कै पनि चौका हुनबाट जोगिएको छ। उत्कृष्ट पक्कै पनि 2 रन जोड्न कोसिस। ओके, निकै नै राम्रो। र आदरणीय दर्शक महानुभावहरू, यति बेला कमलबजारमा आयोजित कमल रावत स्मृति खुल्ला क्रिकेट प्रतियोगिता अन्तर्गत सेमी फाइनलका खेलहरू हेरिराख्नु भएको छ। क्रिकेटको भविष्यलाई हेरेर यहाँको आयोजकले चाहिँ चाँदनी कोल्ड स्टोरले यो खेलको आयोजना गरेको छ र अहिले कमलबजारको टिम यो पक्कै पनि रन जोडिएका छन् खेलाडीले। त्यहाँ केही किपरबाट बल क्याच गर्न सकेनन् र त्यसैले उहाँले त्यसको फाइदा मङ्गलसेनको खेलाडीहरूलाई भएको छ र मङ्गलसेनले एक रन फेरि जोडेको छ। ओके, यहाँ दर्शकहरूको पनि निकै नै घुइँचो देख्न सकिन्छ, निकै नै रमाइराखेका छन् र यो कमेन्ट्री बक्स हो। र पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, यति बेला यो खेल निकै नै रमाइलो भइराखेको छ। कमलबजारमा भइराखेको यो खेल तपाईँले हेरिराख्नु भएको छ कमलबजार मिडिया युट्युब च्यानल मार्फत, त्यसै गरी कमलबजार राष्ट्रिय दैनिकको फेसबुक पेज, कमलबजार मिडियाको फेसबुक पेज र स्वयं मेरो हिक्मत नेपालीको फेसबुक पेज मार्फत पनि तपाईँले देखिराख्नु भएको छ। बलहरू निकै नै हौसलाका उत्साहित बनेका छन्। ल बलिङ केही सर्ट प्रहार भएको छ, त्यहाँ कुनै पनि फिल्डर छैनन् र पक्कै पनि त्यहाँ चाहिँ एक रन जोड्न सफल भइसकेका छन् यति बेला खेलाडीहरू। र फेरि यो खेल बराबरी सम्भावना छ अझै पनि। कमलबजारको यदि राम्रो फिल्डिङ भयो भने र बलिङ भयो भने ब्याट्सम्यानलाई आउट गर्न सक्यो भने कमलबजारले जित्न सक्ने सम्भावना छ। तर यदि रन राम्रोसँग जोड्न सक्यो भने मङ्गलसेनले पनि जित्न सक्छ। पक्कै पनि खेल अझै पनि कमलबजारतर्फ ढल्किएको देख्न सकिन्छ। 13मा 26, सामान्यतया त्यसका लागि छक्का र चौका जोड्न आवश्यक छ जित्नका लागि मङ्गलसेनले। यति बेला बलिङ र सम्भवतः क्याच आउट हुन सक्थे र त्यहाँ फिल्डरले चाहिँ अलि मिस अर्न गरे, किनभने यो क्याच आउट हुने सम्भावना पनि उत्तिकै थियो, तर त्यहाँ फिल्डिङ गरिरहेका खेलाडीहरूले त्यति राम्रोसँग चाहिँ फिल्ड नगर्न सके। खैर त्यसको फाइदा चाहिँ मङ्गलसेनलाई भएको छ र मङ्गलसेनले आफ्नो विकेट जोगाएको छ। 12मा 25 रनको आवश्यक, 12 बल 25 रनको आवश्यक। यो अवस्था हेर्दा यदि मङ्गलसेनले राम्रो ब्याटिङ छक्का र चौका हान्न सक्यो भने चाहिँ मङ्गलसेनले जित्न सक्छ। तर यदि सामान्यतया राम्रो बलिङ प्रस्तुत भयो र यदि त्यहाँ चाहिँ ब्याट्सम्यानले राम्रो ब्याटिङ गर्न सकेनन् भने कमलबजारले जित्ने सम्भावना उत्तिकै बढेको छ। आजको मौसम अलि चिसो चिसो छ, घाम लागेको पनि छैन र खेलाडीहरूलाई केही सहज त छ, तर यो मौसमको कारणले पनि खेलमा केही प्रभावित रहन्छ। ओके, यहाँ दर्शकहरू तिर्काको यो दृश्य पनि देखायौँ हामीले र त्यसै गरी खेलकुदमा भइरहेका गतिविधिहरू पनि तपाईँको माझमा जस्ताको त्यस्तै देखाइरहेका छौँ। कमल राउत स्मृति खुल्ला क्रिकेट प्रतियोगिता अन्तर्गत आज सेमी फाइनलका खेलहरू भइराखेका छन् र जस अन्तर्गत कमलबजार र त्यसै गरी मङ्गलसेनका टिममा यति बेला यता फिल्डरले राम्रो फिल्डिङ पनि गरे र जस अन्तर्गत एक रन मात्र जोड्न सफल भए मङ्गलसेनका खेलाडीहरू। र अब खेल कमलबजारतर्फ नै ढल्केको सम्भावना बढी छ, तर भन्न सकिन्न, क्रिकेटमा अन्तिम बलसम्म पनि हेर्दै जाउँ र यदि राम्रोसँग छक्का र चौका प्रहार आवश्यक दिन सकिन्छ मङ्गलसेनका लागि चाहिँ, यदि खेल जित्नका लागि। यो सँगै यहाँ मङ्गलसेन को टिमलाई सपोर्ट गर्ने केही दर्शकहरू पनि छन् भने केही खेलाडीहरू पनि छन्। अनि त्यसै गरी रातो जर्सीमा कमलबजारको टिमले फिल्डिङ पनि गरिराखेको छ। ओके, यति बेला सम्भवतः विकेट गुमेको छ मङ्गलसेनको र खेलाडी फर्किनुपर्ने अवस्था। र यति बेला यो खुसियालीमा खेलाडीहरूले एकदमै रमाइरहेको दृश्य पनि देखायौँ र कमलबजारका खेलाडीहरू गोलबन्द पक्कै पनि यो दृश्य तपाईँले देखिराख्नु भएको छ र पक्कै पनि कमलबजारको लागि निकै फाइदाजनक रह्यो अहिलेको यो विकेट आउट जुन हुन गयो र यसले चाहिँ अब यो खेललाई नै प्रभावित गर्न सक्छ, किनभने नयाँ खेलाडी आयो भने क्रिजमा जम्न निकै नै समय लाग्ने गर्दछ र त्यहाँ चलिराखेको त्यहाँ विकेट आउट हुन गयो जो भने त्यसले चाहिँ पक्कै पनि बलरका लागि केही फाइदा हुनसक्छ। र उत्तिकै ओके, नयाँ ब्याट्सम्यान आइसकेका छन् र फेरि बलिङ सुरु हुन गइराखेको छ र एम्पायरले सङ्केत दिइसकेका छन्। लगभग अब 10मा 24 छ, निकै चुनौतीको कुरा पनि छ, तर सम्भव चाहिँ छ फेरि अझै पनि। यति बेला एक रन जोडे कि सर्ट बल खेल्ने प्रयास, सर्ट बल खेल्ने कोसिस गरिराखेका छन् यति बेला। आदरणीय दर्शक महानुभावहरू, यति बेला कमलबजार मिडिया युट्युब च्यानल मार्फत, कमलबजार दैनिकको फेसबुक पेज मार्फत यो खेललाई हेरिराख्दा तपाईँले कमलबजारको एयरपोर्ट मैदानमा भइराखेको यो खेल क्रिकेट प्रतियोगिताको अन्तर्गतका खेलहरू, राम्रो बलिङ यति बेला कमल बजारबाट र रन जोड्न सकेनन् मगलसेनका खेलाडीले। 8 बलमा 23 रनको आवश्यक भनेपछि निकै नै चुनौती छ र यो खेल लगभग लगभग कमल बजारको पल्लाभारी कमल बजारमा तर्फ ढल्केको छ। यदि 4 छक्का भए मात्र खेल मगलसेनमा जान सक्छ, त्यो निकै नै त्यति सम्भावना हुँदैन। यति छोटोमा अब नयाँ खेलाडी चेन्ज भएका पनि छन्, तसर्थ पनि त्यति जोड्न सकिँदैन होला जस्तो लाग्छ। खैर, तपाईँलाई कस्तो लागिराखेको छ कुनै? आदरणीय दर्शक महानुभावहरू, खेलको प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ कमल बजारमा आयोजित कमल राउत स्मृति खुल्ला क्रिकेट प्रतियोगिता अन्तर्गत यति बेला सेमी फाइनलका खेलहरू र बलिङ ओके चौका यहाँ फिल्डिङमा रोकेका छन् फिल्डरले, राम्रो फिल्डिङ पनि भएको छ र चौका हुनबाट जोगाएका छन् कमल बजारका बलर। यानि कि एक अन्तिम ओभरमा 21 रन लिनुपर्ने छ। अब एक ओभर मात्र बाँकी रहेको यो परिदृश्यमा निकै नै चुनौती छ। 21 रन जोड्न एक ओभरमा यदि छक्का प्रहार तिनवटा हुन, दुईवटा हुन आवश्यक छ, कम्तीमा पनि तिनवटा हुन आवश्यक छ, तब मात्र खेल मगलसेनतर्फ जान सक्छ, नत्र कमल बजारको
Bluetooth mode.
हातमा उसको पल्लाभारीमा पुगेको अनुमान चाहिँ गर्न सकिन्छ। पक्कै पनि पछिल्लो समयमा नेपाली क्रिकेटले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि निकै नै राम्रो प्रदर्शन गरिरहेका छन् र गाउँघरमा यस्ता खालका प्रतियोगिताहरू आयोजना
मगलसेनलाई जित्नको लागि 6 बलमा 21 रन चाहिएको छ।
यदि भयो भने पक्कै पनि राम्रा राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न यसले सहजता पुर्याउने नै छ र यस्ता प्रतियोगिताहरूले स्थानीय स्तरमा भइराखेका प्रतियोगिताले खेल जगतमा केही न केही टेवा पुर्याउने उद्देश्य अनुरूप कमल राउत स्मृति खुल्ला क्रिकेट प्रतियोगिता आयोजना भएको छ चाँदनी कोल्ड स्टोरको आयोजनामा र थुप्रै प्रायोजकहरू पनि छन्। ओके, राम्रो बलिङ प्रस्तुत भइरहेको छ र कमल बजारका खेलाडीहरूले राम्रो प्रदर्शन पनि गरेको देख्न सकिन्छ यति बेला।
मगलसेनलाई जित्नको लागि 5 बलमा 21 रन चाहिएको छ।
ओके, अब केही जोड्न मात्र हो तर खेल लगभग लगभग कमल बजारतर्फ ढल्किएको देख्न सकिन्छ र अब 4 बल सम्भवतः
4 बलमा 20 रन चाहिएको छ मगलसेनलाई जित्नको लागि।
4 बलमा 20 रन, 4 बलमा 20 रन लगातार छक्काको आवश्यक रहन्छ र त्यो निकै चुनौतीपूर्ण छ। क्रिकेटको लाइभ तपाईँले फर्स्ट टाइम हाम्रो यो च्यानल मार्फत देखिराख्नु भएको छ। कमल बजारमा आयोजना भएको यो खेल पक्कै पनि आगामी दिनमा हामी अझ थप व्यवस्थित रूपमा तपाईँको माझमा आउनेछौँ। र बलिङ आदरणीय दर्शक महानुभावहरू, यति बेला प्रत्यक्ष तपाईँले यो खेल हेरिरहनु भएको छ।
3 बलमा
कमल बजारमा आयोजना भएको यो खेल हामी तपाईँको माझमा देखाइरहेका छौँ। यो खेल यति बेला कमल बजारको यो एयरपोर्ट मैदानमा भइराख्दा कमल बजार र मगलसेन बिच भइराखेको खेल हो। यो कमल बजार बलिङमा र मगलसेन चाहिँ
जुम बनाउनु, जुम नजिकबाट
रेकर्ड गरेर अब अन्तिम ओभरको 2 बल सम्भवतः 3 बल मात्र बाँकी रहेको यो परिदृश्यमा मगलसेन
चौका
ओके यति बेला चौका बाँकी र लास्ट बलको यो कमलबजारको राम्रो प्रदर्शन भयो यति बेला बलिङमा र ब्याटिङमा केही कमजोर देखियो। लगातार विकेट जाँदाले पनि होला मगलसेनको कमजोर प्रस्तुति। 70 रन जोडेको थियो यसअघि पहिलो पारीमा कमलबजारले र जित्नका लागि 71 पुर्याउनु पर्ने थियो मगलसेनले, तर त्यो पुरा गर्न सकेनन्।
ओभरको लास्ट बल रहेको छ कमल बजारको लागि।
अब ल अन्तिम अन्तिममा हुँदा केही स्ट्राटेजिक रणनीति आफूलाई आफ्नोतर्फ जित सुनिश्चित गर्नका लागि खेलाडीहरूबाट अन्तिम बलको यो खेल हो र अन्तिम बल हो यो। पक्कै पनि निकै नै बलिङका खेलाडीहरू निकै नै चनाखोका छन्। पूर्ण यति बेला जसरी पनि रोक्ने दाउमा छन् कमलबजारका खेलाडीहरू। ओके, 4 रन हुनबाट फिल्डरले जोगाए र पक्कै पनि खेल सकिएको छ र अन्ततोगत कमलबजारले जितेको छ।
जितेको छ।